चालु आर्थिक वर्षमा विकास बजेट खर्च सन्तोषजनक छैन। चालु आर्थिक वर्षको 11 महिनामा लक्ष्यअनुसार पुँजीगत खर्च हुन सकेको छैन। तर 11 महिनासम्म लक्ष्यअनुसार खर्च नभए पनि ज्येष्ठको अन्तिम साताबाट बजेट खर्चको पारो निकै उकालो लागेको छ। 11 महिनामा खर्च गर्न नसकेको अहिले ज्येष्ठ अन्तिममा दैनिक 1 अर्ब रुपियाँ भन्दा बढी भुक्तानी गरिरहेको छ। आर्थिक वर्षको अन्तिममा आएर पुँजीगत बजेटको ठूलो हिस्सा खर्च गर्ने विगतको प्रवृत्ति निरन्तर जारी छ। महालेखा परीक्षक कार्यालयका अनुसार ज्येष्ठ महिनाको अन्तिम सातामा सरकारी खाताबाट करिब 5.5 अर्ब रुपियाँ भुक्तानी भएको छ। यो रकम पुँजीगत शीर्षकतर्फ खर्च गरिएको भुक्तानी मात्र हो। पछिल्ला 3 दिनमा पुँजीगत शीर्षकको बजेटबाट दैनिक 1 अर्ब रुपियाँ भन्दा बढी भुक्तानी भएका छन्। महालेखा परीक्षक कार्यालयका अनुसार बिहिबारसम्म पुँजीगत शीर्षक अन्तर्गत कुल खर्च 1 खर्ब 49 अर्ब 68 करोड रुपियाँ खर्च भएको छ, जुन चालु बजेटमा राखिएको लक्ष्यको 47.32% हो। चालु बजेटमा पुँजीगततर्फ 3 खर्ब 13 अर्ब खर्च गर्ने लक्ष्य राखिएको थियो, तर बजेटको अर्धवार्षिक समीक्षाबाट यो लक्ष्य घटाएर 2 खर्ब 65 अर्बमा झारिएको छ। बजेटको संशोधित लक्ष्य अनुसार पनि अब एक महिनाभित्र सरकारले 1 खर्ब 16 अर्ब रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। सरकारले गत आर्थिक वर्षको अन्तिम दिन करिब 33 अर्ब रुपियाँ बढी रकम भुक्तानी गरेको थियो। त्यसमा करिब 28 अर्ब पुँजीगत शीर्षकतर्फ रकम थियो। यसरी आर्थिक वर्षको अन्तिममा बढी खर्च हुँदा अनियमितता हुने र कामको गुणस्तर कमजोर हुने विज्ञहरू बताउँछन्।
अर्थतन्त्रलाई एउटा समाजवाद उन्मुख अर्थव्यवस्थाको माध्यमबाट देशलाई समृद्धि दिने, उत्पादन बढाउने, राष्ट्रिय पुँजीको उच्चतम प्रयोग गर्ने र विदेशी पुँजीको चाहिँ लाई पूरकको रूपमा प्रयोग गर्ने भन्ने छ। त्यो कुरातर्फ बजेट कति सङ्केत गर्दछ भन्ने कुरा प्रमुख पक्ष हो।
अन्तिममा आएर हतार हतार बजेट सक्न चाहिने भन्दा नचाहिने आयोजनामा खर्च गर्ने, गलत आयोजनामा खर्च गर्ने जस्ता समस्या छन्। हतारमा खर्च गरिएका कामको गुणस्तर समेत कमजोर हुने गरेको छ। बलियो सरकार भएर पनि खर्च प्रवृत्तिमा विगतभन्दा कुनै परिवर्तन नआउनु सरकार सुशासनमा चिप्लिएको भन्न कुनै गाह्रो छैन। पुरै सिस्टम परिवर्तन नगरेसम्म सुधार आउने देखिँदैन। आयोजनाको पूर्ण तयारी बिनै बजेट विनियोजन गर्नुले मुख्य समस्या निम्ताउने विज्ञहरूको भनाइ छ।
बजेटको संरचनाभित्र तपाईँले ग्रोथलाई टार्गेट कति गर्नुभएको छ, लगानी त्यो अनुसार हुनु पर्यो, बजेट खर्च त्यो अनुसार हुनु पर्यो। अनि लगानी र बजेट खर्च ले अनि तपाईँको राजस्वलाई चाहिँ नि गाइड गर्ने हो, राजस्व आउने हो। अनि बजेट खर्च चाहिँ पुरा नगर्ने, अब बजेट खर्च नगरे अनि ग्रोथ भएन, ग्रोथ नभएर भने उत्पादन भएन, उत्पादन नभएपछि आय भएन, अनि अरू क्रियाकलाप पनि भएन।
प्रोजेक्ट डकुमेन्ट्री तयारी, जग्गा अधिकरण जस्ता काम सकिएपछि मात्र बजेट समेट्नुपर्ने हो, तर यसो अभ्यास अहिलेसम्म छैन। पूर्ण अध्ययन नगरी प्रोजेक्ट राख्ने, बजेट आएपछि बिल्डिङ तथा डकुमेन्टेसनमा जाँदा समस्या आएको तितो सत्य हो। विकास खर्च न्यून हुँदा सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्यमा पुग्न कठिन छ। संशोधित लक्ष्य अनुसार अब एक महिनाभित्र सरकारले 1 खर्ब 16 अर्ब रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। यसबाट विगत वर्ष झैँ यो वर्ष पनि असारे विकासले निरन्तरता पाएको छ। यो अवस्थाले सरकारको आर्थिक समृद्धिको नारामाथि गम्भीर प्रश्न उठाइदिएको छ। आर्थिक ब्युरो, एबीसी न्युज, काठमाडौँ।